Yeah, that's right.
आफ्नो घरलाई राउटे घर भन्न रुचाउँछन्। अरूको भन्दा एकदमै फरक जीवनशैली छ। पोखरामा उनलाई नचिन्ने सायद कमै होलान्। सधैँजसो उनको गेटअप एकदमै फरक हुने गर्छ। कसैले चिल बाजे, कसैले डेनी, कसैले ब्रिटिस आर्मी त कसैले लेफ्टिनेन्ट भनेर उनलाई चिन्ने गर्छन्। देख्दै अचम्मका मान्छे, कुराकानी साथै दृश्यहरू, बाँकी भिडियोको यो अंशमा।
म ब्रिटिस आर्मीको लेफ्टिनेन्ट सोलर गुरुङ। मेरो पल्टन गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट हो। त्यसले गर्दा म हजुर
यति बेला हामी पोखरामा छौँ। यहाँनिर के भन्छ तपाईँको यहाँ बसेको ठाउँ?
यसलाई चाहिँ मियाँपाटन।
बडो विचित्रको रूपमा तपाईँ अहिले हुनुहुन्छ। यहाँ प्वाख छ, ठुलो प्वाख, टाउकोमा पनि त्यस्तै प्वाख छ हैन, दारी लगाउनु भएको छ, गेटअप पनि त्यस्तै छ।
हजुर हजुर हजुर।
यो के हो, यसको रहस्य चाहिँ के हो?
यसको रहस्य भनेको मैले चाहिँ नेपालमा आएर यो काठमाडौँमा चाहिँ हेर्ने होइन कि पोखरा पनि के खालको त, कस्तो त, हामी जनतालाई पनि देखाउनु खोजेको र टुरिस्टहरूलाई पनि एउटा इन्ट्रेस्टिङ एकदम they like, they took picture with me, see, that mean, and then they came to visit in Pokhara or Nepal, see, so they are very interesting to took picture with me. So later on they will send it back. If they took picture with me, मसित फोटो खिचेपछि उसले चाहिँ विदेशमा अहिले भर्खरै पठाइहाल्छ र उनीहरूको एकदम ह्याप्पी फ्यामिली हुँदो रहेछ जस्तो लाग्यो।
टुरिस्टहरू आएको बेलामा फोटो खिचेर लैजान्छन् र तपाईँलाई पनि पठाइदिन्छन्।
मसित खिच्छ, उनीहरूले त्यो गरिदिन्छ।
हजुर, यो प्वाख चाहिँ कहिले तपाईँले यस्तो भेट्नुभयो, कहाँ भेट्नुभयो? बडो अचम्मको छ।
ल, यो म पहिला 5-6 वर्ष पहिले नै विजयपुर खोलामा लुगा धुनु गएको थिएँ। त्यति बेला चाहिँ म लुगा धुँदाखेरि एकदम खोलामा बोकेर आएको थियो। त्यहाँदेखि मैले यसो के गरेर घुइ पो आयो होला भनेर मैले यसो हेरेको त, त्यहाँदेखि मेरो पाला गएर ट्याप्प टिपेँ, टिपेपछि मैले साइडमा राखेँ। अनि लुगा सुगा धोएपछि मैले फेरि आएर मेरो आइडिया भयो कि विचार आयो, यो चिज त अब हाम्रो यो मेला सेलामा लगाउनु पर्यो भन्ने विचार आयो। त्यो काम गरेँ मैले।
उड्ने मन लाग्यो भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो।
उड्नु मन पनि लाग्यो, म पनि उड्नु मन लाग्यो। यो उड्छ, बाइकमा हिँड्दाखेरि चाहिँ माथि झुरेर जान्छ, म दमलीसम्म जान्छु यो लगाएर।
उड्छ
त्यो भएर मैले चाहिँ उसलाई चाहिँ ट्याप्प टिपेर लिएर आएको।
लिएर आउनुभयो घरमा।
अनि मेरो आइडिया यसलाई अपरेसन गर्नु पऱ्यो भनेको, अपरेसन गर्दाखेरि यसको चाहिँ मुटुमा घाउ रहेछ र त्यसको मतलब मान्छे पनि त्यही होला नि, उनीहरू पनि कलेजोमा दागी थियो, त्यही भएर यो झऱ्यो होला जस्तो लाग्यो म त।
हजुर, टाउकोमा पनि लगाउनु भएको छ तपाईँले। टाउकोमा लगाएको चाहिँ के हो, मुकुट?
अब मुकुट यसैको फेरि पाउँ लगाएर कोही मिक्सर र कुखुरा सुखुरा सबै मिसाएको छु। त्यो चाहिँ अब त्यसको लागि भयो एउटा।
कहाँ भेट्नुभयो त्यो टाउकोमा चाहिँ?
यो होइन, यो त यसैको जम्मा पारेको पखेटाहरू, पोखहरू, पखेटा होइन पोख, त्यो गरेर मैले त्यो बनाएको।
जम्मा पार्नु भएको। हजुर, यो तपाईँले जुन उड्नलाई लगाउनु भएको पखेटा उडे जस्तो अनुभव पनि हुन्छ बाइकमा हिँड्दा चाहिँ।
हजुर, हो पक्का उड्छ यो। ए हावामा माथि उड्छ हेर्नुहोस्, यो माथि फलाना हावाले उड्छ हेर्नुहोस्, यो माथि टट्ट। अनि ट्रकहरू आउँदा उसको हावाले झन् माथि उड्छ। त्यस कारण म अलिक होसियारसिङले हिँड्नुपर्छ। म दमलीसम्म गएको छु,
आफू चाहिँ आकाशमा उडे जस्तै हुन्छ कि क्या?
जस्तै हुन्छ सर र मजा आउँछ यो, यस्तो हुन्छ के गिद्ध जस्तै लाग्छ। म दमली माथि गाउँ पनि गएको छु यो लगाएर। डराउँथ्यो पहिला, माओवादी आयो कि भनेर डराएको,
डराउँथ्यो,
कच्ची रोड थियो के अरे, यो लगाएर गएको त।
डराउने दिने जस्तै भएर हिँड्नु रहेछ तपाईँ अचम्म अचम्म तरिकाले।
हो त्यति बेला फेरि मेरो बक्खु थियो कि फेरि अर्को झन्।
त्यो यो सिंह भएको बाघ भएको लाउनु रहेछ होइन,
यो अलि पछि हो। अब त्यति बेला मेरो अर्को छ, यसको लुगा नै छ टाइगर जस्तै छ,
टाइगरको लुगा जस्तै, के अरे टाइगरको मतलब देखिने
छ कपडा। मैले त्यहाँ नै त्यो छ, कुकुर पनि डराउँछ। मैले यसो गरेर कुकुरले मलाई भुक्छ, यहाँ गएर त्यो भाग्छ कुकुर, उसले बाघ रहेछ भन्छ कि।
बाघ जस्तो हो कि भन्ठान्ने बाघ छ।
मैले यसो हात गरेर हाउ गर्छ, उता भाग्छ।
हजुर, तपाईँले चिल बाजे भनेर पनि चिन्दा रहेछन् हो?
हजुर ठिक हो। बिचराहरू केटाकेटीले त्यो भन्छ, कोहीले डेनी बाजे पनि भन्छ, चिल बाजे भन्छ, एउटा नामै हो। ठिक छ, धन्यवाद, म रिसाउँदैन होइन।
ड्यानी जस्तो उमेरमा चाहिँ ड्यानी जस्तो देखिनु रहेछ तपाईँ चाहिँ, होइन?
हो हजुर, हो हो नि,
अनि ड्यानी पनि भन्दा रहेछन् तपाईँलाई।
हो हजुर।
उमेरले कति हुनुभयो तपाईँ?
अहिले म 76मा लागेँ हजुर, पोहोरबाट।
76मा।
हजुर,
वृद्ध भइसक्नु भएछ तैपनि एक्टिभ हुनुहुन्छ।
एकदम मलाई एकदम मजा आउँछ क्या। हामी जे जे चिज देखाउँछ मर्नुभन्दा पहिला देखाउने, मरेपछि केही कामै छैन। त्यस कारणले खुट्टा चलिन्जेल हात चलिन्जेल चाहिँ एकदम देखाउनु पऱ्यो हाम्रो जनतालाई, नाति नाति पलाती कलातीलाई।
यो चाहिँ पोखराको मेलाहरूमा लगाएर तपाईँ जानुहुन्छ।
हजुर, जुन मेला हुन्छ कसले बोलाउँछ, बोलाएपछि म पहिला अगाडि हिँड्ने हो, अनि ट्राफिक कन्ट्रोल गरिदिन्छु म।
कति वर्ष भयो तपाईँले यसरी यो रूप धारण गर्नुभयो, विचित्रको रूप?
अहिले 6-7 वर्ष बढी भइसक्यो हजुर।
7 वर्ष भयो। यो प्वाख चाहिँ सडेर जाँदैन?
अह, यसलाई स्प्रे लाउनुपर्छ नि, स्प्रे क्या, नभए किराले खाइदिन्छ कोही कोही बेला क्या, मच्छरको तेल जस्तो क्या, त्यो गर्नुपर्छ।
स्प्रे लगाउनु। हजुर। यो दारी पनि बनाउनु भएको रहेछ, किन यो के को चाहिँ यो दारी चाहिँ?
यो दारी चाहिँ अब के भन्छ हामीले, च्याङ्रा कि के अरे त्यो लामो त्यो के भन्छ बाख्रा जस्तो, बाख्राको
च्याङ्रा चौरी है, बाख्राको त होइन होला,
होइन त्यो त च्याङ्रा हो, के भन्छ ठुलो भेडा च्याङ्रा।
भेडा च्याङ्रा, भेडा च्याङ्रा।
अँ
तपाईँ ब्रिटिस आर्मी रिटायर लेफ्टिनेन्ट होइन?
ब्रिटिस आर्मी म 25 वर्ष भयो। लेफ्टिनेन्ट सोलाल गुरुङ, गोर्खा ट्रान्सपोर्ट GTR म पहिला।
सलाल गुरुङ
अहिले त के हो
रिटायर भएर अहिले तपाईँले पेन्सन पनि खाँदै हुनुहुन्छ
खाँदैछ अहिले भर्खरै। फेरि अघि मैले भने 15 वर्षलाई छुट्याएछ गोराले, 22 वर्षको सिपाहीले। त्यसले गर्दा अहिले हामी लडेको 52 सालमा लडेको, we are fighting the British government still.
1952बाट। को को हुनुहुन्छ तपाईँ बस्ने एक्लै, परिवारमा अरू कोही हुनुहुन्न?
हजुर त्यही त, 4जना बुढी थियो अरे, अहिले त एक्लै बाँदर।
बुढी चाहिँ 4जना तपाईँ।
4जना थियो, अहिले एक्लै हो। अब एउटा चाहिँ मलाई लुगा सुगा धुने चाहिन्छ, भात पकाउने चाहिन्छ,
चाहिएको छ, चाहिएको छ अझै एउटा बिहे गर्न मन छ अझै।
चाहिएको छ। त्यसले बिचरा खाओस् न, म मऱ्यो भने पेन्सन खाओस् भन्ने मेरो विचार हो। किन फाल्ने त्यसै, त्यत्रो दुःख गरेको। अब कसको तालुमा आलु फल्छ थाहा छैन, पैसा फल्यो भने के हो के हो त नि। त्यस कारण बिचरा म भने बच्चा खाओस् भन्ने मेरो इरादा छ।
तालुमा आलु फल्छ पैसा।
अँ त्यो भनेको पैसा हो नि फेरि। अँ आलु भन्ने मैले।
त्यसो भए तपाईँको पाँचौँ श्रीमती हुन अब एकजना कहाँ हुनुहुन्छ?
अँ बाँकी कसको निधारमा छ तालुमा आलु कसो फल्छ भनेको क्या, पोटेटो ग्रोन अप हुनु पऱ्यो नि, त्यस्तो मतलब त्यो हो।
कहाँ हुनुहुन्छ होला?
अँ कहाँ छ थाहा छैन।
मन चाहिँ छ अझै बिहे गर्ने।
यता त के अरे, no problem, no problem, enjoyment हुनसक्छ।
No problem. अब 4 श्रीमती, तपाईँका छोरा नाति पनि छन् होला,
अँ छोरा दुईवटा छोरा एउटा छोरी हो। दुईवटा छोरा जानुभयो, भन्नु मतलब बित्नुभयो।
कसरी?
त्यो पार्टीहरू कोही खै ज्यान सुन्ने रहेछ के अरे, हङकङवाला आइडी थियो जेठा छोरा, सानो यहीँ नेपालमा काम गर्थ्यो।
अझै के के गर्ने मन छ त तपाईँलाई?
अब म चाहिँ ब्रिटिस सरकारसित I want equal pension same as a British soldier भन्ने म लड्दै थिएँ, अहिले अलिकति हुँदैछ।
अहिले कति आउँछ पेन्सन तपाईँको?
अहिले मेरो लाख पुग्न लाग्यो, 91 महिनामा।
वर्षको 1 लाख, वर्षको 1 लाख, महिनामा 1 लाख। तपाईँलाई फसाउन पनि आउँदो रहेछन् कति बुढी त होइन?
हजुर।
कति बुढीले त फसाएछन् पनि त तपाईँलाई
आमै only they are looking for the only money.
Money.
Yes, they are very clever, so that's it that. त्यस्तो मतलब त्यो झुकाउने मान्छे हुँदो रहेछ नि, फेरि नभनिकन आउँदो रहेछ कि। म पनि हो भने म सोझो मान्छे, झुट्टा बोल्नु नजान्ने, उसलाई म सोध्नु नजान्ने। फेरि उसले भन्नु पऱ्यो नि आउनुभन्दा पहिला, मेरो छ छोराछोरी छ यति छ, तपाईँले हेर्छ हेर्छ मेरो छोराछोरीलाई पनि भन्नुपर्ने थियो, त्यो मैले सुन्नु पाइनँ। पछि गरिसकेपछि बोडी छोरी पढाइदिएँ, के गर्ने पछि।
हजुर, यो प्वाखलाई अलिकति यतापट्टि देखाउनुहोस् न निकालेर थोरै, तपाईँको वास्तविक रूप अहिले त लगभग छेकिएको छ।
ठिक हो,
डेनी जस्तो देखिनुहुन्छ तपाईँ चाहिँ।
हो
यो चाहिँ यो मुकुट बनाउनु भयो प्वाखहरू जोडेर।
हजुर। यसलाई फेरि भित्र यसलाई कसरी ए ए ए उता फर्काउने तपाईँतिर, ए यसरी, यस।
यस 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 भनेपछि पुरै टन्नै रहेछ यो चाहिँ। तपाईँ ह्यान्डसम हुनुहुँदो रहेछ त वास्तविक रूपमा हेर्दाखेरि त चाहिँ।
पहिला केस पनि कहिलो थियो,
कहिले थियो पहिला चाहिँ मुन्द्रा लगाउनु भएको छ
लगाएको छ,
भनेपछि अझै श्रीमतीले पताउन सक्ने कन्डिसन छ।
सक्छ। I can give her enjoyment also, no problem. के पिउँछ के खान्छ दिनु सक्छु म।
ह्यान्डसम हुनुहुन्न रहेछ। त्यो बेलामा तपाईँ डेनी जस्तै देखिनुहुन्न रहेछ।
हजुर, हजुर हजुर,
त्यो पिक्चर्स जति बेला हामीले हेऱ्यौँ, यहाँ स्क्रिनमा देखाउने पनि छौँ, डेनी जस्तै होइन।
हजुर।
डेनी त के हो र म डेनी हो खास भन्नुहुन्न रहेछ तपाईँले।
म original Danny, the duplicate Danny छ इन इन्डिया फिल्ममा रोल खेल्छ भन्ने छु मैले। हाँसोले त्यो भन्छ अनि एक्ज्याक्टली छ पनि होइन।
गर्लफ्रेन्डको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
गर्लफ्रेन्ड त अब खोइ यसो हेर्छु कि ओहो भन्छ उही हो।
दुई चार दिनलाई हो कि जस्तो पनि हुन्छ।
त्यो पनि हुनसक्छ, तर म चाहिँ ओरिजिनल खोजिरहेको छु, फिकर नगर्नुहोस्।
अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न गर्लफ्रेन्ड तपाईँको?
अहिले अलिअलि बोलीचाली चाहिँ छ।
बोलीचाली छ भनेपछि हुनुहुन्छ गर्लफ्रेन्ड तपाईँको।
Yeah, that's right. But I'm not sure whether she is gone away or not. You see, that is that. I can't talk exactly.
कहिलेदेखि बनाउनु भयो त गर्लफ्रेन्ड?
Maybe already long time ago. That's when I seen to her, she's very, very young.
धेरै टाइम भयो। Young कति वर्षको हुनुहुन्छ?
I think maybe 38, something like that.
38 वर्ष, 38 वर्षको गर्लफ्रेन्ड हुनुहुन्छ।
मेरो बुढीहरू चाहिँ खालि 48, 46, 47मा बित्यो क्या।
हजुर,
यिनीहरू कोही डिभोर्स भयो, कोही त्यस्तो चिज हो।
यहीँ पोखराकै बनाउनु भएको छ?
यतैतिर हुनुपर्छ, नेपालकै हो।
नेपालकै। भेटघाट भइरहेको छ जे होस्।
या समटाइम, या अफकोर्स, किनभने हुनुपर्छ।
बिहे गर्ने सोचमा हुनुहुन्छ त्यसो भएदेखि?
मैले भने एउटा पेन्सन खाओस् भन्ने मेरो कुरा, उसलाई सर्भाइभ हुन्छ नि, मद्दत हुन्छ क्या, हो कि होइन त्यो चिज।
हजुर, मद्दत हुन्छ। अहिलेको गर्लफ्रेन्डको अविवाहित कि विवाहित कि कस्तो खालको गर्लफ्रेन्ड?
न बिहा भएको छैन बिचरा।
बिहे भएको छैन, अविवाहित हुनुहुन्छ।
हजुर,
अविवाहित गर्लफ्रेन्ड, यङ गर्लफ्रेन्ड हुनुहुन्छ तपाईँको।
that's right.
बडो अचम्म परेँ म यो तपाईँ 76 इयरमा पनि गर्लफ्रेन्ड छ भन्दा।
हो, is it? Yeah, of course.
British ख्याल राख्नुहुन्न रहेछ तपाईँले, सोच होइन?
That's right. किनभने गोरा गोरी के हुन्छ भने इन्जोयमेन्ट गर्छ, they are enjoyment, before 32 years ladies are like that. Then after that the husband will becoming about 45, 40 years चाहिँ त्यस्तो हुँदछ। And then after that they marry. I'm very surprise. They born, I've seen it to children, no, daddy is carrying the children. यसो हेर्छु बुढो मान्छे देख्छ, बुढी फेरि यस्तो भएर छ भनेको त तिनीहरूको त 32सम्म चाहिँ इन्जोयमेन्ट गर्नुपर्ने छ।
सोच कहिले छ त बिहे गर्ने उहाँसँग?
So I am not decided yet है। I don't know, maybe not soon, but I have to wait maybe
Bag तपाईँले सधैँभरि बोकिराख्नुहुन्छ हो यसरी?
all the time. Yes, yes, because there are some documentation, driving license हुन्छ होइन, अहिले फोटोहरू हुन्छ होइन, लाइटर हुनुपर्छ, कोही खाने चिज पनि हुनु पऱ्यो, या मोटरसाइकल केही बिग्रियो भने बाटोमा खाने पनि चाहियो, लाइटर पनि बोक्नुपर्छ।
All the time. के के हुन्छ ब्यागमा? तपाईँका फोटोहरू?
तपाईँहरू हामी हिँड्दाखेरि जहिले पनि यो चिज चाहिँ लिनुपर्छ।
मोटरसाइकलमा त्यसरी प्वाख लगाएर दमौलीसम्म जानुभएको छ, अन्त कहाँ कहाँ घुम्नु भएको छ मोटरसाइकलमा?
अहिले माथि दमुलीसम्म पुगेको टाढा, अनि त्यो भने अलिक गाउँसम्म पनि गएको छु, अनि पोखरा भ्याली उतापट्टि।
पछाडि पनि ब्याग बोक्नु भएको छ, यहाँ पनि बोक्नु भएको छ। यति धेरै ब्यागमा चाहिँ के छ भन्ने मलाई त बडो अचम्म लाग्यो। पछाडिको ब्यागमा चाहिँ के छ?
यो पछाडि खाजा छ,
खाजा।
खाजाहरू क्या।